हेलो साथीहरू, यहाँ हेर्नुहोस्, आज चाहिँ म भाइको नर्सरी घुम्न आएको थिएँ। यस्तो दामी दामी प्लान्ट देखेँ, यस्तो दामी दामी। मेरो भाइको नयाँ प्रगति रहेछ। भाइले एकदम राम्रो होस् भाइको होइन नर्सरी। अन्त यहाँ हेर्नु न, मलाई थाहै छैन फेरि यिनीहरूले नर्सरी यसरी बनाएको छ भनेर। हेर्नु न, सकुलेन्टहरू यस्तो दामी दामी। को कसलाई यो सकुलेन्टहरूको नाम याद छ अनि मेरो कमेन्ट बक्समा गएर लेखिदिनु है ल, यो चाहिँ यो हो भनेर। किनभने मलाई त कतिवटा सकुलेन्टहरूको नामै थाहा छैन। यो चाहिँ केमेलिया हो, यो चाहिँ याद छ। केमेलियाको पनि हाम्रोतिर चाहिँ धेरै उयो हुन्छ नि त, मार्केटिङ राम्रै छ यसको पनि होइन। यहाँ हेर्नु न, एलोभेराहरू छ हो, यो छ। यहाँ हेर्नु न, यस्तो मजा मजाले नानीहरूले भाइहरूले यसरी गरेको राम्रो लाग्छ नि है। बसिरहनुभन्दा केही कुछ गऱ्यो, पढेर कामै गर्नुपर्छ भन्ने छैन नि। पढ्न त भाइहरू पढिसकेको र पनि अब जब पनि गर्छ र घरमा फ्री टाइममा भाइहरूले यसरी आफ्नो फ्री टाइमलाई यसरी युज गर्छ होइन। यसरी नर्सरीमा टाइम दियो भने चाहिँ मनहरू पनि भुलिन्छ, कतिवटा कुराहरूबाट टाढो हुन्छ होइन, यस्तो नराम्रो चिजहरूबाट। अनि यहाँ हेर्नु न, कस्तो दामी दामी रहेछ। अनि को कोलाई मन पर्यो होला यो सकुलेन्टहरू, अनि सकुलेन्टको नामहरू के के होला सबै कमेन्टमा भनिदिनु है। आजको चाहिँ मेरो यो सानो भ्लग कस्तो लाग्यो होइन, हजुरहरूले कमेन्ट गरिदिनु, लाइक सब्सक्राइब गरिदिनु, नयाँहरू हुनुहुन्छ भने मलाई धेरै सपोर्ट गरिदिनु है साथीहरू। यहाँ हेर्नु न, कस्तो दामी, मनै लोभ्यो। यो त मेरोमा पनि छ, अनि भाइलाई मेरोमा छ, अझै बनाउँछ भने लैजाऊ भनिरहेको छु। कस्तो दामी दामी। सुजलाले त धेरै टाइमको भिडियो हाल्दैन भन्छ होला। अब ल ल, एउटै चिजलाई नै लामो त्यहाँनिर नै गरिरहनु मन पर्दैन नि त। मलाई चाहिँ जे कुरा पनि सर्ट एन्ड स्विट होस् जस्तो मनपर्छ नि त। सर्ट एन्ड स्विट चाहिँ साह्रै मिठो हुन्छ नि त कि। यहाँ हेर्नु न, यो एलोभेरा भेरिगेटेडमा रहेछ, कस्तो दामी। भाइलाई मलाई भोलि बेच ल भनिरहेको छु, दिनु ल भनिरहेको छु। यो चाहिँ भाइहरूको एरियाहरू पनि ठुलो छ कि, अन्त मजाले नर्सरीहरू उयोहरू गर्नु बनाउनु पनि सक्छ नि त। यहाँ हेर्नु न, कति दामी दामी। अनि को कसलाई मन पर्यो? यो त यो बेगुनियै भन्छ यसलाई, यो मेरोमा पनि छ। तर एक मार्च अप्रिलतिर चाहिँ मर्दो रहेछ, फेरि जुन जुलाईमा आफै उयो भइहाल्दो रहेछ। स्ट्रबेरी पनि लगाएको रहेछ भाइले। यो झन् कस्तो दामी हुन्छ, मेरोमा पनि छ यो चाहिँ। यहाँ हेर्नु न, कस्तो दामी, कति राम्रो देखिरहेको छ। यस्तो हेरेको त भाइहरूले के गर्दैछ भनेको त भाइहरूको त यस्तो रहेछ नि त कलेक्सनहरू। कस्तो दामी देखिरहेको छ, कस्तो दामी सबै। अब नयाँ नयाँ भएर होला कम्ती नै हुन्छ। अन्त अर्को यो रहेछ, हेर्नु न एउटा, यो चाहिँ मलाई पनि दिनुभएको छ भाइले, अब गएर रोप्ने हो। कस्तो लाग्यो? हेर्नु न, कस्तो मजाको रहेछ, कस्तो दामी देखेको। अनि साथीहरूले को कोले कहाँ कहाँबाट हेर्नुहुँदैछ, मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनु है। हस्, आजको भिडियो यति नै, हजुरहरूको अगाडि यति नै मैले प्रस्तुत गर्न सकेँ। अनि माया गरिदिनु होला, अनि हेरिदिनु भएकोमा thank you so much. Like and subscribe गरिदिनु चाहिँ नभुलिदिनु होला।